नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख राजनीतिक दलहरू राष्ट्रपति चयनको प्रक्रियामा अघि बढिरहेका छन्। यो अघि बढिरहँदाखेरि पनि नेपालको राजनीति यतिमा मात्रै टिकेको छैन, बरु अर्को आधाभन्दा बढी हिस्सा दिमागको त्यसमा केन्द्रित भइरहेको छ कि त्यो आपूर्ति व्यवस्थापन कसरी सहज गर्ने, आन्दोलनलाई कसरी निरूपण गर्ने र वार्ता संवादलाई कसरी अगाडि बढाउने भनेर सत्ता साझेदार राजनीतिक दलहरूको आधा दिमाग यतातिर अल्झिरहेको छ, व्यस्त छ। आधा दिमाग राष्ट्रपति उपराष्ट्रपति चयन गर्ने कुरामा व्यस्त रहेको छ भनेदेखि मुलुकको पुरा जनजीवन चाहिँ अस्तव्यस्त भएको छ। समग्र मुलुक आम जनताको तर्फबाट हेर्ने हो भनेदेखि चाहिँ आपूर्ति व्यवस्थापन सहज होला कि नहोला, ग्यास पाइएला कि नपाइएला, पेट्रोलियम पदार्थ पाइएला कि नपाइएला, यो अभाव, यो असहज जिन्दगीबाट कहिले मुक्ति पाइएला, यो एउटा प्रश्न रहेको छ। यो प्रश्नमा दुईवटा पक्ष यहाँनिर जोडिएका छन्, एउटा सत्ता पक्ष, अर्को आन्दोलनकारी पक्ष। हामी आज आन्दोलनकारी पक्षसँग कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदय त्रिपाठी। स्वागत छ।
धन्यवाद।
तपाईँहरूलाई प्रश्न गरिराखेका छन् मानिसहरू, यो चान्चुन 2 महिना बितिसक्यो, अब त सहज होला, अब त सहज होला भन्दा भन्दै दसैँ बित्यो, अब त तिहार आउन लाग्यो, कहिले हुन्छ सहज?
हामीले पनि आन्दोलन सुरु गर्दाखेरि यति लामो जान्छ भनेर हामीले पनि सोचेका थिएनौँ। किन हामीले के सोच्यौँ भने राजनीतिक दलहरू, सरकारले आन्दोलनलाई महत्त्व दिएर समाधानको बाटोतर्फ अगाडि बढ्छ। संविधान जारी हुनुभन्दा अगाडिदेखि नै हामी आन्दोलनमा थियौँ। तर आश्चर्य के छ भने प्रकाशजी, 45 दिन बितिसक्दा पनि यो आन्दोलनलाई दमनको बाटो, दमनको सहाराले समाधान गर्न खोजियो, वार्ताको माध्यमले होइन। स्वयं अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीजीले प्रधानमन्त्री नहुँदासम्म यसलाई आन्दोलन नै ठान्नु भएन। उहाँ त यो 4-5 जना उरनठेउलाहरूको चाहिँ एउटा जमातले गरिरहेको एउटा देशविरोधी काम हो। लटरम फलेको आँपबाट 2-4 जना झर्दैमा केही हुँदैन जस्ता अभिव्यक्ति गैर जिम्मेवार र मलाई लाग्छ इतिहासमै सबैभन्दा कलङ्कित अभिव्यक्ति दिएर उहाँले आन्दोलनको उपहास उहाँले गर्नुभयो।
अहिले चाहिँ उहाँले आन्दोलन ठान्नु भएको छ।
कम्तीमा प्रधानमन्त्री भएपछि त्यो कुन मूल्यमा उहाँ आन्दोलन ठान्नुभयो भने जब प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री नभएसम्म आन्दोलन नठान्ने, प्रधानमन्त्री भइसकेपछि कम्तीमा तराई मधेसको आन्दोलनलाई सम्बोधन गर्नुपर्ने रहेछ भन्ने ढङ्गको एकदमै काथर शब्दमा उहाँले आन्दोलन ठान्नुभयो।
अहिले सुन्दैछौँ हामी, त्यसपछि तपाईँहरूसँग निरन्तर वार्ता भइरहेको छ र त्यो वार्ता चाहिँ सकारात्मक मोडमा अघि बढिरहेको छ भनेर, यो शब्दमा मात्रै सकारात्मक हो कि वास्तवमै सकारात्मक?
दुईटा कुरा के छ भने यो वार्ता भनेको पूर्ववर्ती सरकारकै पालामा सुरु भएको वार्ता हो र तीनटा राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू सम्मिलित अनौपचारिक धेरै वार्ताहरू हामीले गऱ्यौँ र उहाँहरूले वार्ता समिति बनाउनु भयो। त्यहाँ अगाडि बढ्दाखेरि पनि विशेष गरी जो राज्यको दायित्व हो आन्दोलनमा भएका घाइते शहीदहरूको विषयमा, त्यसपछि यो सेना र सशस्त्रहरूलाई हटाउने विषयमा, जुन मुद्दा लागेकाहरूलाई मुद्दा फिर्ता गर्ने विषय लगायतको विषयमा उहाँले बारम्बार चाहिँ हामीले यसमा अगाडि बढ्दैछौँ भनेर भन्नुहुन्थ्यो, तर अहिलेसम्म बढ्नु भएको छैन। रह्यो राजनीतिक विषयवस्तु जो संविधानसँग सम्बन्धित छ र जसमा मूल रूपले भन्ने भने प्रदेशको सीमाङ्कन नै सबभन्दा यो आन्दोलनको प्रमुख माग पनि हो र यो समाधान नभइकन यो आन्दोलन थामिनेवाला पनि छैन। लगायतका विषयहरूमा अहिलेसम्म हामीले घनीभूत रूपले प्रवेश गरेको अवस्थै छैन। अस्तिको पनि बैठकमा सरकारी वार्ता टोलीले यसलाई सैद्धान्तिक रूपले फेरबदल गर्न सकिन्छ, तर सङ्घीय आयोगद्वारा अथवा कुनै नयाँ संयन्त्र बनाएर यसलाई गरौँ भन्दाखेरि हामी एकदम तुरन्तै हामीले यसलाई इन्कार गऱ्यौँ कि जब तपाईँहरू 6 प्रदेश 3 दलका वैज्ञानिकहरू बसेर तपाईँ बनाउन सक्नुहुन्छ, 6बाट 7मा लग्दाखेरि 3 दलका वैज्ञानिकहरूले नै काङ्ग्रेस प्रचण्डजी, सुशील कोइराला र केपी ओली बसेर गर्न सक्नुहुन्छ भने त्यो क्षमता त छ तपाईँहरूमा। सङ्घीयताको चाहिँ स्वरूप दिने, रूप दिने, संरचना बनाउने सबै क्षमता तपाईँहरूले बनाउनु भयो भनेपछि अहिले नै किन आयोगको आवश्यकता तपाईँहरूलाई पर्यो त? अब हाम्रो लागि उधारोमा आयोग, तपाईँहरू नगदमा जब त्यत्रो चाहिँ विशाल काम गरिसक्नुभयो, महावैज्ञानिकको काम गरिसक्नु भएको छ भने एकचोटि यो वैज्ञानिकता फेरि गरौँ र नगदमै गरौँ भनेर हामीले भनेर यसलाई इन्कार नै गरियो। र हामीले यो पनि भनेका छौँ कि अन्य जुन विषयहरू छन् त्यहाँ, जस्तो प्रतिनिधित्वको सवाल, निर्वाचन क्षेत्र जनसङ्ख्याको आधारमा हुनुपर्छ, जो हामीले पाइआएको सुविधा अथवा अन्तरिम संविधानमा सुरक्षित छ त्यो चाहिँ।
त्यो पनि लडेर ल्याएको, कसैले चन्दा पुरस्कार र हामीलाई दान दातव्यमा दिएको पनि होइन, विवेकले काङ्ग्रेस एमाले माओवादी कसैले दिएका पनि होइनन्। लगायतका जुन विषयहरू छन् त्यो चाहिँ हामी हल गरौँला। तर सबभन्दा महत्त्वपूर्ण विषय नै हो प्रदेशको सीमाङ्कन।
सीमाङ्कनको बारेमा चाहिँ बहस नगरिकन, त्यो विषय टुङ्गो नलागिकन अरू विषय टुङ्गो लागेर
अर्थ पनि छैन र मान्न पनि आन्दोलनले नै मान्दैन।
तपाईँहरू मान्दा पनि मान्नुहुन्न।
किनभने उहाँहरूले के सोच्नु भएको थियो, यो आन्दोलन पराजितहरूको आन्दोलन हो, मधेसवादी दल र थारूहरू पराजित भएका छन्, यिनीहरू के नै गर्लान् र केही कार्यकर्ताहरू अगाडि बढ्छन्, हामी दमन गरेर यिनलाई मारेर सिद्ध्याइदिन्छौँ। त्यसैले 4 दर्जन जति हत्या पनि भयो, 800 जति घाइते बनाउनु भयो उहाँहरू, धेरैलाई जेल पठाउनु भयो, धेरैलाई मुद्दा चलाउनु भयो। तर त्यो आन्दोलन झन् बढ्दै गयो, तीव्र हुँदै गयो र त्यसमा व्यापक जनसहभागिता बढेको अवस्था छ।
यो संविधान संशोधनको कुरा पनि अघि बढेको छ नि होइन? अघिल्लो सरकारले नै त्यो विधेयकलाई दर्ता गरेको छ, दर्ता अब सायद
त्यो उसको आफ्नो हो, त्यसमा हाम्रो चाहिँ कुनै सरसहमति पनि भएको छैन, हामीसँग छलफल पनि भएको छैन।
तर तपाईँहरूलाई नै एड्रेस गर्न तपाईँहरूले राखेको माग,
होइन, त्यस्तो त्यो केही होइन, त्यसबाट एड्रेस पनि हुँदैन, त्यसको प्रकारान्तरले उही अर्थ छ जुन अहिले संविधानमा भएको हो।
त्यसो भए संविधान संशोधनका लागि जुन प्रक्रिया अघि बढाएको थियो अघिल्लो सरकारले, त्यसमा तपाईँहरूको सन्तुष्टि छैन।
छैन, बिल्कुलै छैन,
त्यसो भए त्यो प्रक्रिया अघि बढाउनुको अर्थ पनि छैन।
हामीलाई कुनै मतलब छैन। त्यो प्रक्रिया अगाडि बढ्छ कि पछाडि बढ्छ, फेरि उहाँहरूकै सत्ता साझेदारीको बिचमा जुन विवाद देखियो, एमालेको भनाइ के भने काङ्ग्रेसले आगे एकलौटी बढायो भनेर त्यही विवाद देखियो।
यहाँनिर चाहिँ एउटा निरन्तर एउटा प्रश्न, खास गरी आजै मात्र पनि मैले रघु पन्तको एउटा आर्टिकल पढ्दै थिएँ, उहाँले एउटा प्रश्न के गरिराख्नु भएको रहेछ तपाईँहरूलाई भने कि यो प्रदेश निर्माणको सवाल यो कुनै प्रदेशको मानिसले अथवा कुनै क्षेत्रको मानिसले कुनै नेताहरूले माग्दैमा मागिने अथवा दिइने कुरा हो कि अथवा यो भारी कसैले कसैको बोक्या हो तपाईँहरूले भनेर प्रश्न गर्नुभएको रहेछ कि उहाँले।
एउटा उहाँहरूले जुन 7 प्रदेश बनाउनु भयो त्यो कुनै नेताले बनाएको हो कि कुनै अभिनेताले बनाएको हो कि कुनै विज्ञले बनाएको हो? म फेरि रघु पन्तसँग म यो सोध्दैछु, जुन 7 प्रदेश अहिले संविधानमा आएको छ त्यो कसले बनाएको हो त?
त्यो त उहाँहरूले बनाउनु भयो, देखिँदाखेरि उहाँहरूले हामीले बनायौँ भन्नुभयो।
उहाँहरूलाई अधिकार छ, उहाँहरूलाई अधिकार छ, तीनटा नेतालाई बसेर प्रदेशको रेखाङ्कन सीमाङ्कन सम्पूर्ण गर्ने अधिकार छ। पहिले आकाशे कित्ताको प्रदेश 8वटा, त्यो पनि उहाँहरूलाई अधिकार छ। पछि 6 प्रदेश, त्यो पनि अधिकार छ। अहिले 7 प्रदेश बनाउने उहाँहरूलाई अधिकार छ। र अरू जनता, अरू भेगको जनतालाई प्रदेश यो मिलेन, हामी यो मान्दैनौँ भने पनि अधिकार छैन भने के उहाँसँग सर्टिफिकेट लिनुपर्छ?
यो
हामी आज्ञा उहाँहरूबाट बकस गराउनुपर्छ र भने?
होइन, तर यो प्रदेशको सन्दर्भमा तपाईँहरूले जुन कुरा भन्दै हुनुहुन्छ नि कि सीमाङ्कन यसरी मिलाउँ भनेर तपाईँहरूको आफ्नो प्रस्ताव छ, वार्ताको टेबलमा राख्नु पनि भएको छ, बाहिर पनि पटक पटक भनिसक्नु भएको छ होइन? त्यो तपाईँहरूले राखेको प्रस्तावमा फेरि अर्को पक्ष पनि हुन सक्दछ नि, जसले चाहिँ यो हामीलाई मान्ने छैन भनेर फेरि अर्कोले आवाज उठाओस्।
नमानेकै त हो नि।
अनि
जसरी एउटा कुरा म दुईटा कुरा यहाँ भन्नै पर्ने जरुरी के छ भने 7 सालको क्रान्तिदेखि अहिलेसम्मको हरेक परिवर्तनको लडाइँमा मधेस र थारू जनताहरू, मधेसी र थारू जनताहरूले सब कसैभन्दा कम उनीहरूले हिस्सेदारी थिएन, भाग लिएका छन्, पीडा पनि सहेका छन्। अझ 7 सालको क्रान्ति त मधेसमै भएको हो। यो के कारण हुन्छ कि जब मधेसी र थारूहरू लड्न थाल्छौँ हामी एक्लै हुन्छौँ, कसैले हामीलाई साथ दिँदैन। के हो यो? यो ठुलो प्रश्न हो र मलाई लाग्छ यहीँनिर सबै एउटा भर्टिकल डिभिजन भएको छ देशमा, मनोवैज्ञानिक डिभिजन भएको छ।
काङ्ग्रेसले दियो नि साथ तपाईँहरूलाई अहिले, काङ्ग्रेसले भन्यो, कङ्ग्रेसले भन्यो,
कसैले दिया छैन। काङ्ग्रेसले त बर्बाद गर्यो। काङ्ग्रेसको नेतृत्वमै यो 7 प्रदेश बनेको हो। काङ्ग्रेसकै प्रधानमन्त्री अहिले जतिसुकै उहाँले प्रचारात्मक कुरा गरे पनि उहाँलाई केही दिन उहाँले थामिएर यदि प्रदेशको सीमाङ्कनलाई बेगर र सही यो आन्दोलनलाई सम्बोधन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ भने यदि उहाँले अडान लिएको भए सायद यो अवस्था आउँदैन थियो। उहाँ अब प्रायश्चित गर्न लाग्नुभयो होला, त्यो अलग कुरो हो।
तर उत्तरार्धमा त्यसको सरकार जुन सरकार थियो कङ्ग्रेस नेतृत्वको, त्यसले मधेस आन्दोलन जुन भइरहेछ त्यसलाई कन्सिडर गर्नुपर्छ, हाम्रो पनि सद्भाव छ भनेर उसले भन्यो।
काङ्ग्रेसले 45 दिनसम्म त उहाँहरूले पनि आन्दोलन ठान्नु भएन, उहाँहरूको पनि बाणी केपी ओलीभन्दा कम थिएन। हाम्रो हत्या त काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर गरेका हुन्। यी तिनटा बराबरका हत्यारा हुन् हाम्रो विषयमा।
त्यसो भएदेखि अहिले कङ्ग्रेसले गरिरहेको माया भनेको एकोहोरो माया हो तपाईँहरूप्रति, वान साइडेड लभ भन्छ नि होइन?
अहिले मलाई ऊ प्रायश्चित हो उसको, होइन, काङ्ग्रेसको आधार मधेस र थरुवट भूमि जब गुम्न थाल्यो, जब त्यहाँ मान्छे उनका प्रतिनिधिहरू र नेताहरू जानबाट वञ्चित भए, आन्दोलनकारी लखेट्न थाले, जनताले उनका कुरा सुनेनन् र जनताले उनीहरूलाई पनि विश्वासघातीको रूपमा देख्न थाले। आफ्नो छवि बचाउनको लागि यो गरिएको कलाविहीन नाटक हो।
कलाविहीन नाटक।
त्यसो भए उसले आफ्नो जमानत फेरि जोगाउन खोज्यो भनेर तपाईँहरू उसलाई त्यहाँ हिस्सा दिन खोज्दै हुनुहुन्न।
अनि हिस्साको कुरै छैन, हाम्रो कपिराइट होइन, हामी आन्दोलनमा छौँ।
कङ्ग्रेस त्यहाँ आयो भने उसले पुरानो आफ्नो चाहिँ जुन छ उसको ठाउँ त्यो जोगाउला होइन, त्यो भएले पनि काम गरेको छ तपाईँहरूलाई।
यदि काङ्ग्रेस इमान्दार छ भने, म भन्छु काङ्ग्रेस इमान्दार छ भने संस्थागत निर्णय गरोस्, आन्दोलन अगाडि बढाओस्, आन्दोलनलाई साथ दियोस् या आफै छुट्टै आन्दोलन गरोस्।
तर त्यो आन्दोलनमा
यदि उसको प्रतिबद्धता हो भने है प्रकाशजी, यदि उसको वैचारिक नेताहरूको त्यहाँ नेताहरूको कुरा म सुन्दै सुन्दिनँ।
होइन कङ्ग्रेसकै नेताहरू भन्दछन् नि होइन,
पहिला कुरा त म काङ्ग्रेस भनेको संस्थाको कुरा गर्दैछु म, होइन।
होइन कङ्ग्रेसकै नेताहरूको संलग्नता त छ नि त्यहाँ होइन, झन्डा लिएर हिँडे नि त त्यहाँ मानिसहरू।
त्यो त लिए त आन्दोलनलाई पक्षमा दिए, तर काङ्ग्रेसको नेतृत्वले या काङ्ग्रेसको संस्थागत यदि यति माया छ मधेससँग र थारूसँग भने संस्थागत निर्णय गरोस्, आन्दोलनलाई साथ दियोस्, आन्दोलन अगाडि बढाओस्।
त्यसो भए अस्ति चाहिँ तपाईँहरूले किन लाइन बसेर भोट हाले नि सुशील कोइरालालाई?
केपी ओलीलाई हराउनको लागि, सुशील कोइरालाजीलाई जिताउनको लागि होइन, हामी केपी ओलीजीलाई हराउनको लागि कोसिस गरेको हो।
यस्तो धेरै
काङ्ग्रेसले अरू पार्टीसँग कुरै गरेन र उसले हाम्रो बाहेक अरू भोट पनि पाएन, अनि केपी ओलीजीलाई हामीले हराउन सकेनौँ, एउटा कुरा। दोस्रो कुरो के हो भने काङ्ग्रेस एमाले माओवादीको जुन एकदम प्रेमपूर्वक प्रेमालाप चलिरहेको थियो केही समयदेखि, जुन चट्टानी एकदम उहाँहरूको एकता थियो, त्यो तोड्न हामीले खोजेकै हो र तोडिएकोमा हामीलाई खुसी पनि छ।
त्यसमा चाहिँ सुशील कोइरालालाई सिकन्डी बनाउनु भयो तपाईँहरूले।
हामीले उहाँ आफै बन्नुभयो, हामीले बनाएको, नत्र उहाँ उम्मेदवार हुनुभन्दा अगाडि अरू पार्टी, कतिपय पार्टीहरूले हामीलाई नै भने, हामीसँग राप्रपा नेपाल लगायतका पार्टीहरू, फोरम लोकतान्त्रिक लगायतका पार्टीहरूले भने हामीसँग त काङ्ग्रेसले भोट पनि मागेन, कुरा पनि गरेन। ए माओवादीले भन्यो, भेट्न गएको रे सुशील कोइरालाजीले, प्रधानमन्त्रीले एकचोटि मलाई पनि सहयोग गर्नुहोस् न भनेर भन्नु भएन रे, किनभने उहाँको उम्मेदवारै त्यहाँ भएको थिएन। त्यसकारण उहाँहरूको आफ्नै यो के
भनेको तपाईँहरूले जिताउन खोजेको कङ्ग्रेस आफै चाहिँ जित्नको लागि तयार रहेन रहेछ।
आफ्नो प्रयत्न उसको भएन।
मतलब तपाईँहरू पनि होमवर्क त गर्नुभएको थियो नि, संसदीय राजनीतिमा लामो अनुभव छ तपाईँहरूको, यति क्यालकुलेटिभ त तपाईँहरू पनि हुनुपर्ने।
हामी त जोखिम लिएर हामी आन्दोलनमा रहेका पार्टी, संविधान सभाबाट बाहिरिएका पार्टीहरू, संविधान सभा बहिष्कार गरिरहेका पार्टीहरू नफर्किने मुडमा हुँदाखेरि पनि हामी एउटा आन्दोलनको भावना विपरीत पनि गएर हामी भोट त मतदान त गरे हो नि।
एउटा गुण चाहिँ लगाउनु भयो तपाईँहरूले, नयाँ संविधान स्वीकार्दैनौँ भनेर पनि त्यही संविधान अन्तर्गत भएको निर्वाचनमा गएर ट्याक्क मत हालेर संविधान चाहिँ स्वीकार दिनुभयो होइन।
अनि संविधान स्वीकार भनेको के भन्ने हो यसलाई?
खै सलाई जलाएको हिसाबले चाहिँ
होइन, संविधान एउटा कुरा के हुन्छ भने यो देशको नाम नेपाल हो भनेर संविधानमा लेख्यो भने हामी नमान्ने, बडा अनौठो।
त्यो त कुरै भएन नि।
मलाई के लाग्छ भने सबै हावामा घुमिरहेछन्, यो के प्रेत
म हावामा घुमिरहेको छन् कि भएको ठाउँमा हावा छ?
होइन, नवरात्रमा जति देवी देवता भूत प्रेत छन् त्यो घुम्छन्, त्यो मलाई थाहा छ। भने यो नेपालको राजनीतिक क्षेत्र, बौद्धिक क्षेत्र, पत्रकारिता क्षेत्र, सबै क्षेत्रमा किन यो सबै भूत प्रेतहरू निशाचरहरू अहिले घुमिरहेको अवस्था हो त? अलिकति गहिराइमा जाउँ। संविधान प्रक्रिया हामी बहिष्कार गरेकै हो, हाम्रो असहमति हुँदै हो, हामी त्यसका ओनरसिप नलिएकै हो, त्यसमा दुई मत छैन। तर संविधानमा खास खास विषयमा हाम्रो मतभेद हो, सीमाङ्कनको विषयमा।
ए पूर्ण त संविधानमा असहमति र विरोध होइन,
अनि कसले अनि पूर्णतः भनेको कसैको हुँदैन।
मतलब त्यसका केही अंशहरूमा
यदि संविधानवादमा अलिकति पनि संविधानवाद र कानुनी ज्ञान, सामान्य ज्ञान राख्ने हो भने त्यसका मूलभूत विषय जुनमा हाम्रो असहमति हो त्यसलाई हामी अस्वीकार गरेकै अवस्था छ।
त्यो त ए माओवादीले पनि गरिराखेको छ, उसले पनि रिजर्भेसन राखेरै साइन गरेको हो नि होइन।
उसले त भोट दियो, हामीले भोट हालेनौँ, पारित गर्न गएनौँ,
कमल थापाजीले पनि चाहिँ तपाईँको उहाँले त विपक्षमै मत हाल्नुभयो
होइन, विपक्षमा मत हाल्नुभयो तर अहिले सरकारमा जानुभयो। यो प्रश्न उहाँलाई किन उठिरहेको छैन? ठ्याक्कै संहिता नभइकन हामी जान्न मत हाल्न भनेर चित्रबहादुर केसीजीलाई कसैले पनि यो सोधिरहेको छैन किन कि कमरेड तपाईँ किन जानुभयो यो संविधानमा मत हाल्न जहाँ संहिता त छ, चाहे विकृतै होस् भने।
होइन।
यो प्रश्न खालि मधेसीहरूलाई मात्रै जुन सोझ्याउने जुन एउटा प्रवृत्ति छ, यो प्रवृत्ति फेरि पनि म भन्छु यो पनि अर्को कलाविहीन नाटक हो। यसले पनि केही दिनेवाला छैन, केही दिनेवाला छैन। यसले
अब त्यसो भए यसले चाहिँ यो बादलले पानी पार्दैन, यो बहस जति गरे पनि।
जति बहस गरे पनि हुँदैन। आन्दोलन चरम उचाइमा पुगिरहेको अवस्था छ।
अब यो हो आन्दोलनको कुरा पनि नि, जस्तो तपाईँले भन्नुभयो संविधानको केही त्यस्ता धारा बुँदाहरूमा विमति छ, त्यसकारण हामी विरोध गरिराखेका छौँ। राजनीतिमा त जायज कुरा हो यो, तर यो विरोध गर्ने पनि एउटा तह हुन्छ नि त होइन। तपाईँहरूले अहिले जुन ढङ्गबाट विरोध गरिराख्नु भएको छ यसले त आम मानिसको जनजीवन नै अब ठप्प हुनेवाला छ नि।
नेपालको राजनीतिक परिवर्तनमा कोसँग सोधेर कसले विरोधको तह निर्धारण गरेका छ?
तर यतिसम्मको
माओवादी युद्ध जहाँ 15 देखि 17 हजार नेपाली जनताको शहादत हो, त्यो तह ठिक कि हामीले अहिले अपनाएको तह ठिक?
उनीहरूले 15-17 हजार मानिस उनीहरूको युद्धको कारण मर्दाखेरि पनि बोर्डर त रोकिया थिएन नि,
प्राप्त किन रोकिया थिएन? किन हामीलाई अब बोर्डर रोकिने कुरामा म प्रकाशजी एकदम बडा इमान्दारीपूर्वक भनौँ, आन्दोलनकारीहरूबाट सरकारले आफूलाई बचाउनको लागि सबै सदरमुकामलाई निषेधित क्षेत्र घोषित गर्यो। 450 किलोमिटर राजमार्गहरूका लोकमार्गको दङ्गाग्रस्त क्षेत्र घोषित गर्यो, कर्फ्यू लगायो। हामीलाई नाकामा पुर्याएको त सरकारको त्यो दमन र त्यो निषेधित र कर्फ्यूले हो। हामीले ठाउँै नदिएपछि सब सदरमुकाम जति सबै अहिले पनि कर्फ्यू लागेको छ, निषेधाज्ञा लागेको छ, केही खुल्या होला तर टोटल बन्द थियो त्यस बेला त।
केही केही ठाउँमा खुले पनि छ।
अनि हामी बाध्य भएर हामीलाई त घचेडेर त्यहाँ पुर्याएको हो। यो नेपाली जनतालाई म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीलाई त्यहाँ पुर्याउने, नाकासम्म पुर्याउने, आन्दोलनकारीलाई त्यहाँसम्म धकेल्ने काम त राज्यको त्यो निर्णयले गरेको हो जसले हामीले आन्दोलन गर्ने ठाउँ नै दिन चाहेन।
यो त एउटा तर्क हो, यो तर्कले त भनौँ न कुराले त भात पाक्दैन भन्छ नि।
तर्क होइन, भएको कुरो हो यो, तर्क होइन, एकदम भएकै कुरो यही हो।
अब यो हो भनेदेखि पनि त यसको पनि एउटा निश्चित सीमा होला नि त होइन, 2 दिन होला, 5 दिन होला, 10 दिन होला।
हामी त्यहाँ गएकै हो।
अब यो त सधैँ भइरहने भयो नि त।
मैले भनिहालेँ कि यति दिन आन्दोलन जान्छ, लम्बिन्छ भने हामीले पनि कल्पना गरेँ, किनभने एउटा सभ्य होइन, यहाँ म 73 दिन भइसक्यो अहिले आन्दोलन, म भन्दैछु नेपालको कुन चाहिँ क्रान्ति, चाहे 7 सालको होस्, चाहे 46को होस्, चाहे 36को आन्दोलन होस्, चाहे 62 63को होस्, कुन यति बढी गएको थियो भनेपछि अहिले जुन हठ छ, हठ कहाँनिर छ?
अब यो अपजसको भारी, त तपाईँहरूले बोक्नु पर्यो नि त अब, हो त
म एकदम प्रश्न भन्छु
होइन। यहाँनिर मैले तपाईँसँग एउटा जोड्न खोजेको कुरा नि, जस्तो ठिक छ विमति भयो, आन्दोलन भयो, आन्दोलन भइराखेको छ, भो मात्र होइन भइराखेको छ।
छ, हो
यसको असर त तपाईँहरूले भन्नुभयो कि त्यही मधेसी जनता, मधेसवासी ती जनताको हितको लागि तपाईँहरूले गरेको हो नि त आन्दोलन होइन। 73 दिनसम्म उनीहरूले जुन पीडा भोगिराखेका छन् त्यो चाहिँ हेर्नु भएको छैन।
एकदम हेरेका छौँ त्यो पीडा।
त्यो चाहिँ अब
अझ एउटा कुरा भनौँ, आम मधेसी जनता र थारू जनता के छ भने अझ पनि हामी अर्को 6 महिना भोगौँला, तर यो सधैँ सधैँको कचकच हटाउँछ है भनेर।
होइन, हेर्नुहोस् न, 73 दिनदेखि स्कुल बन्द छ,
कसको कसले गर्दाखेरि, आन्दोलनकारीले गर्दा कि वार्ता नभएर, समाधान नभएर?
स्कुल बन्द छ। ती बालबालिका नि के ती बालबालिकाले के भन्दा हुन् तपाईँहरूलाई भन्नुहोस् त?
होइन, एकदमै दुःख छ हामीलाई, मैले भनिहालेँ।
त बिचरा घर बसिराखेका छन्।
तर यो राज्य, तर राज्यले यसको जिम्मेवार हो कि आन्दोलनकारी जिम्मेवार?
यो त ठिक छ, दोष पन्छाउने हामी कहाँ त परिपाटी छ।
रियलिटी त्यो हो। 19 दिनमा होइन, 19 दिनमा गणतन्त्र आयो, ठिक, संविधान सभा सुरक्षित भयो, ठिक, 19 दिनको आन्दोलनले।
तपाईँहरूले राज्यलाई दोष लाउनु होला, उसले तपाईँहरूलाई दोष लाउला,
त्यस बेला पनि के खिरपुडी खाएर, चना जिलेबी खाएर चाहिँ जनताले आन्दोलन भएको त होइन नि। त्यस बेला पनि दुःखै भएको हो, त्यस बेला पनि अभावै भएको हो, कुन चाहिँ आन्दोलनमा भएको छैन। तर त्यो हाम्रो नियत होइन नि।
तर त्यो 19 दिनमा टुङ्गिएको थियो।
तर 19 दिनमा कसले टुङ्ग्यायो त? स्वयं आन्दोलनकारी आफै टुङ्ग्याएर आन्दोलन के बिचमा छोडेर आत्मसमर्पण गरेर आन्दोलन फिर्ता लिएर त्यो टुङ्गिएको हो कि
यसमा त बाह्य पक्षको पनि उत्तिकै रोल थियो नि, त्यसै भएको थिएन नि।
होइन? होइन, यो एउटा कुरा के भने जस्तो 46 सालकै आन्दोलन, हरेक आन्दोलन म भन्दैछु क्रान्ति, यदि सबै आन्दोलन सफलतापूर्वकै भएका छन्,
यहाँनिर चाहिँ यो ठिक छ, यो तर्क वितर्क चलिरहँदाखेरि तपाईँहरूलाई लागेको अर्को जबरजस्त आरोप चाहिँ यो तपाईँहरूले आफै बोकेको भारी होइन, तपाईँहरूलाई बोकाइदिएको, त्यो पनि दक्षिणी छिमेकी मुलुकले तपाईँहरूले जबरजस्ती बोकिराख्नु भएको छ, न बिसाउन सक्ने न बोकेर हिँड्न सक्ने अवस्थामा भनेर भनिरहेको छन् होइन।
सङ्घीयताको विषयमा हामीले आन्दोलन आज गरे हो र सङ्घीयता त हामीले जन्माएको हो नि, सङ्घीयता त हामीले जन्माएको हो वास्तवमा हो।
हो, तर त्यो फल पनि त प्राप्त गरिसक्यो नि मुलुकले होइन?
छैन छैन छैन, विकृत छैन, सङ्घीयता आएको छैन, विकृत सङ्घीयता
सङ्घीयता आइसक्यो, 7 प्रदेश सहितको।
प्रशासनिक इकाइ आएको छ, एडमिनिस्ट्रेटिभ युनिट 7वटा आएको छ, जसमा 7वटा युनिटमध्ये 6वटा इकाइ खस आर्यको वर्चस्वको इकाइ छ। खस आर्य अब साम्प्रदायिक भाषा होइन, यो संवैधानिक भाषा हो। संविधानमा के लेखिया छ भने यदि कसैको परिभाषा छ भने खस आर्यको मात्रै छ, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम कसैको परिभाषा छैन, खालि खस आर्यको मात्रै परिभाषा छ। त्यसकारण अब खस आर्य भन्दा कोही चित्त नदुखाउँ, यो संवैधानिक प्रयोग हो भाषाको।
खस आर्यको लाई वर्चस्व कायम हिसाबले 6वटा प्रदेश बनाइयो बिना मापदण्ड। त्यो म भन्दैछु। जस्तो 2 नम्बर प्रदेश एउटा मधेसको लागि दिइयो, उत्तर र दक्षिणको दिँदा यो देशमा राष्ट्रियता बलियो हुन्छ रे, पूर्व र पश्चिम जाँदा राष्ट्रियता खलबलिन्छ।
त्यो चाहिँ तपाईँहरूको इन्ट्रेस्ट अनुसार बनेको भयो
यो दिशाबोधक राष्ट्रियताको विषयमा चर्चा गर्ने कि नगर्ने?
होइन गर्ने, तर त्यो गरिरहँदाखेरि तपाईँहरूले आन्दोलन शासक केन्द्रित आन्दोलन गर्ने कि जनतालाई पनि दुःख दिने गर्ने, यो चाहिँ पुनर्विचार अब त्यसो हो भनेदेखि तपाईँहरूले दबाब दिनको लागि, जस्तो अघि भन्नुभयो नि केपी ओलीलाई हराउनको लागि हामीले सुशील कोइरालालाई मत हालेको, ठिक छ, त सरकारलाई दबाब दिने हो भने सिंहदरबार हेर्नुहोस् न कसले के भन्छ तपाईँहरूलाई।
हजुर, होइन, जनता विरुद्धको यो आन्दोलन हुँदै होइन, हुँदै होइन यो जनता विरुद्धको। 73 दिनमा त यो असभ्य शासकहरूलाई हामीले अहिलेसम्म वार्ताको टेबलसम्म बल्ल आए। 45 दिनसम्म यहाँका असभ्य राजनीतिक नेताहरूले यसलाई आन्दोलनै ठानेका थिएनन्। अनि यसलाई यति दबाव हुँदाखेरि पनि भने यिनीसँग ज्ञान गुणको कुरा गरेर हुनेवाला छ र भने
अब त्यसो भएदेखि अहिले तपाईँ अब त्यसो भए बल प्रयोग गर्ने हो भने केरुङमा पनि जाने होला नि तपाईँहरू, त्यहाँबाट ल्याउँदैछ हाम्रो सरकारले।
होइन। यस्तो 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 केही होइन। यो यस्तो चाहिँ हाम्रो के नै केरुङ जाने, उता जाने, चाइनाबाट। एउटा कुरा भारतको भूमिकाको विषयमा धेरै चर्चा हुँदाखेरि मैले भन्नै पर्ने भएको छ के भने भारतको भूमिका 2007 सालदेखि अहिलेसम्म आलोचित प्रशंसित दुइटै छ। 7 सालको क्रान्तिमा क्रान्तिकारीहरूले सहयोग भन्थे, राणाहरूले हस्तक्षेप भन्थे। 46 सालमा चन्द्रशेखरजीहरू आउँदाखेरि वाम मोर्चा र नेपाली कङ्ग्रेसले एकबद्धता भन्थ्यो, सहयोग भन्थ्यो, पञ्चायतले हस्तक्षेप भन्यो। 62-63मा राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले हस्तक्षेप ठाने, ए माओवादी लगायत हामी स्वयं भनौँ अब 7 दलले यसलाई हामी एकबद्धता ठान्यौँ। त कसैले प्रशंसा गर्छ भारतको भूमिका र कसैले आलोचना गर्छ अहिलेसम्मको उसको भूमिका आफ्नो आफ्नो।
आफ्ना आफ्नो आफ्नो दृष्टि अनुसारको व्याख्या गर्ने चलन छ हामी कहाँ।
तर प्रश्न के छ भने म एउटा यहाँ भन्नै पर्ने भएको छ, 45 सालमा भारतले घोषित नाकाबन्दी त गरेको हो नि।
अहिले चाहिँ
त्यो नाकाबन्दी गर्दा नेपाली कङ्ग्रेस र वाम मोर्चाले त्यसको विरोध गरेका थियो। अहिले हामीसँग बडा सिकाउन खोज्छन् साथीहरू, मापदण्ड डबल हुन्छ, दोहोरो मापदण्ड हुन्छ, चरित्र दोहोरो हुन्छ।
अहिले उनीहरूले पनि यो नाकाबन्दी नभन्थ्यो नि त्यसो भएदेखि सत्ता भनौँ न, राज्य भनौँ न।
कसले नाकाबन्दी हुँदै होइन, हामीले नाका रोक्या हो, हामीलाई त्यहाँ ठेलिएको हो, नाकामा पुर्याइएको हो जबरजस्ती।
त्यसो भए यसको सोझो अर्थ निकालौँ, तपाईँहरू नाकाबाट हट्ने बित्तिकै आन्दोलनकारीहरू भनौँ सर त्यो सबै चल्छ, भारततर्फबाट कुनै रोकावट हुँदैन।
चल्छ। मैले चाहिँ त्यस्तो देखाएको छैन, त्यस्तो देखाएको छैन।
त्यसो भए भारतले जुन भन्यो,
जब भारतका ड्राइभरहरू त्यही बेलैयामा त्यहाँका गुन्डाहरू लगाएर, प्रशासनले गुन्डाहरू लगाएर ड्राइभरलाई पिट्न लगाउँछ, एकजना सिख ड्राइभर लापता छन् अहिलेसम्म भने त्यो उनीहरू आउने जब आफै सुरक्षित छैन भने त आउँछन् कसरी?
अब त्यसो भएदेखि त तपाईँहरूले यसमा पुनर्विचार गर्नुपर्ने बेला भने यो त मुलुकको कुरा भयो नि अब त, किन अहिले त होइन यहीँ राख्नु भएको छ, तर तपाईँ यही देशमा राजनीति गरेको, यही देशमा राजनीति गरेर कपाल फुलाएको मान्छे हो नि त।
होइन, हामीले त के भन्दा हामी मुलुक बाहिरको माग राखेका छौँ र भने मैले भनिहालेँ हो, यही देशको राजनीति, यदि यही देशको आन्दोलन, मधेसको आन्दोलन यो देशको आन्दोलन हो भनेर ठानिदिएको भए, यो थारूहरूको आन्दोलन यही देशको आन्दोलन हो भनेर ठानिदिएको भए, यी पनि यी देशका वासी हुन् भनेर ठानिदिएको भए यो अवस्थै आउँदैन थियो।
होइन, तर यसको समस्या जस्तो, यसको समस्या नि जस्तो यो लम्बिँदाखेरि यसको नकारात्मक पक्ष पनि हेरौँ न, जस्तो मानिसहरूको घाँस बाँसको कपडाको चाहिँ सुरक्षा भएन भनेदेखि भोलिदेखि के हुन्छ अवस्था? मधेसमा पनि आन्दोलन, पहाडमा पनि आन्दोलन, समग्र देशभरि आन्दोलन हुँदैन। त्यति बेला तपाईँहरू हामी आन्दोलनकारी शक्ति हौँ भनेर रहनु सक्नुहुन्छ होला र?
होइन, यो जिम्मेवारी कसले लिने? राष्ट्रपति बन्न होडबाजी, प्रधानमन्त्री बन्न होडबाजी, सत्ता साझेदारीमा होडबाजी, रोम जलिरहेछ, निरोले चैनको बाँसुरी बजाइरहेको अवस्था न हो। देश जलिरहेको छ, देश अभावग्रस्त छ। राजनीतिक रूपले यसलाई समाधान गर्नुभन्दा अहिले सत्ता साझेदारीमा साथीहरू लिप्त हुनुभएको छ र त्यसैले उहाँहरूले आफ्नो अभिष्ट लक्ष्य राख्नु भएको छ।
होइन, बाहिर होइन, सत्ताभन्दा बाहिर रहनु भनेको मतलब चाहिँ हामी कहाँ डिमान्ड पोलिटिक्स गर्ने र त्यो पनि यसरी गरिदिने कि हुने कुरा पनि मागिदिने, नहुने कुरा पनि माग।
भने यस्ता गैर जिम्मेवारहरूसँग नहुने कुरा के हामीले न्याय माग केही राखेका हो? हामीले त समितिहरूमा, विगतको संविधान सभामा, अहिलेकै गएको संविधान सभाको मस्यौदा समिति र के अरे संवाद समितिमा लिखित मागहरू हामीले राखेका छौँ। हामीले संविधान सभामा राखेको माग हो। जुन अन्तरिम संविधानमा भएको सुविधाहरूबाट पछाडि फर्काइयो, कसले अधिकार दिएछ त्यसलाई?
यसको आशय यस्तो निकालौँ कि तपाईँहरू सत्ता पक्ष तपाईँहरूलाई गलाउने, तपाईँ सरकार, सत्तापक्ष, राज्यलाई गलाउने, खास गरी यो अभाव चरम उत्कर्षमा पुगेपछि मानिसहरू सडकमा आइदिउन्, यसकै विरोध गरिदिउन् भन्ने यो प्रतीक्षा गर्नुहुन्छ?
हाम्रो इच्छा त्यो होइन, जनताले दुःख पाउनु भन्ने हाम्रो इच्छा पनि होइन, तर राज्यको अकर्मण्यताले गर्दा
होइन, मतको आधारमा होइन, मतको आधारमा केपी ओलीजीलाई प्रधानमन्त्री हुनुबाट रोक्न सक्नु भएन
उहाँ बढी बोल्नुभयो मधेसको विरुद्धमा, अलिक बढी चर्को भएर बोल्नुहुन्थ्यो, उहाँ उपहास गर्नुहुन्थ्यो, मधेस आन्दोलन आन्दोलन नठान्ने, शहीदहरूलाई केही आँप खसेको भनेर भन्ने, यस्तो गैर जिम्मेवार व्यक्तिलाई हराउन हाम्रो कर्तव्य थियो।
हो, त्यो सक्नु भएन।
सकिएन, त्यो अलग कुरा हो।
अब यो चाहिँ बाहिर यो पोलिटिक्स मार्फत अभाव सिर्जना गराएर अब यो सरकारलाई बदनाम गराउने अनि त्यो आँप चाहिँ झारिदिने, त्यो हो अबको पोलिटिक्स।
होइन, त्यो पनि होइन, होइन अझै टुङ्ग्याइदिउँ न त्यसो भए। मैले भनिहालेँ, जब तिनवटा महावैज्ञानिकले टुङ्ग्याए भनेपछि ती महावैज्ञानिक जीवितै छन्, तिनको सङ्ख्या त्यही छ, तिनको बल त्यही छ, आफूलाई बलवानै ठान्छन् भने सबै बसेर टुङ्ग्याइदिउँ न, आजको आज आन्दोलन समाप्त हुन्छ। किन लागिरहेछन्? किन अब राष्ट्रपतिको चुनावमा लागे, उपराष्ट्रपतिको चुनावमा लागे, आपसमा मेल छैन त्यहाँ, अहिलेसम्म सरकारको पूर्णता दिन सक्ने अवस्था छैन भने सत्ताको खेलमा आफू लाग्ने।
यो प्रधानमन्त्रीको सवालमा चाहिँ तपाईँहरू पनि अलिकति मोहजालमा परेको देखियो, राष्ट्रपतिको सवालमा चाहिँ बडा उदासीन हुनुभयो।
अनि मोजाल होइन, हामी ओलीलाई हराउन, हामी सुशील कोइरालाजीलाई जिताउन गएको होइन। सुशील कोइराला हामीलाई त्यत्तिकै हाम्रो मधेसको आन्दोलनको विरोधी हो जति केपी ओली हो। केपी ओली बढी बोल्नुभयो, उहाँलाई को विरुद्धमा हामी मतदान गरेकै हो। म एकदम खुलेआम भन्दैछु, नलुकाइकन भन्दैछु, हामीले उहाँलाई हराउन खोजेकै हो, सकिएन, हाम्रो भोटले मात्रै सकिएन, काङ्ग्रेसले अरू जम्मा गर्न सकेन, एउटा कुरा। दोस्रो, यो एकता तोड्न खोजेकै हो, टुट्यो, राम्रो भएको छ, सिधा कुरा।
राष्ट्रपतिको सवालमा चाहिँ यो कुनै भूमिका खेल्नु भएन तपाईँहरूले?
हामी राष्ट्रपतिको सवालमा त्यहाँ केपी ओली हुनुहुन्न, सिधा कुरा। विष वमन गर्ने, त्यस्तो विषाक्त बोली बोल्ने नेता यदि भइदिएको भए त्यहाँ पनि सोच्नुहुन्थ्यो होला, तर त्यहाँ भएन कोही, सब लाचार छायाहरू देखियो। अब छोडिदिउँ यी लाचार छायालाई भनेर हामीले भन्यौँ।
जो आउँछन् आउन्, शीतल निवासमा बसुन्, 4-6 वर्ष खाउन् भन्ने।
एउटा लाचार छाया मैले भनिहालेँ नि, अब त्योभन्दा बढी
अब सरकारप्रति चाहिँ तपाईँहरूको दृष्टि चाहिँ कस्तो रह्यो त? अब हराउनु खोजेर हराउन नसकेको भनेपछि मनमा त बडा रिस होला, यसलाई सिद्धाउन पाए, यसलाई तल झार्नु पाए भन्ने।
होइन। यस्तो छ, सरकार गर्ने भने आन्दोलनको लक्ष्य छ, आन्दोलनको लक्ष्य पुरा गर्न जरुरी छ। आन्दोलन त्यो उसमा गइसकेको छ। ख्याल रहोस् सबैलाई कि 4 दर्जनभन्दा बढी शहीद भइसके।
अब यो आन्दोलन चाहिँ बिस्तारै, अब अहिले त तपाईँले भने जस्तो प्रदेशको सीमाङ्कनको सवाल आदि इत्यादि समानुपातिक समावेशीको सवालमा केन्द्रित छ। बिस्तारै यो आन्दोलन चाहिँ सरकारप्रति विरुद्ध भनौँ न लक्षित हुनेछ
होइन, सरकार विरुद्ध भनेको होइन, हाम्रो विषय होइन, छैन, त्यस्तो केही छैन।
होइन? सरकार ढाल्नको लागि यो आन्दोलन
सरकार ढाल्नै पर्दैन। यो सरकार जन्मजात आफ्नो आयु लिएर के आएको छ भने जहाँ ए माओवादी जस्ता प्रचण्डजी हुनुहुन्छ, जहाँ कमल थापाको के अरे राप्रपा नेपाल छ, जहाँ फोरम लोकतान्त्रिकको विजय गजदारजी हुनुहुन्छ, त्यो सरकार ढाल्नलाई कहीं बाहिरबाट मेहनत गर्नै पर्दैन। कुन दिन यही तिनटाले गर्दाखेरि यो सरकार आफै जान्छ, त्यसमा धेरै चिन्ता गर्नु पर्दैन।
भनेको यो सरकारले चाहिँ 74 सालसम्म शासन गर्छ, चुनाव गराउँछ, हट्छ, अर्को आउँछ त्यसपछि।
74सम्म त के जाला र, त्यो यी साथीहरू मैले जसको नाम लिएँ जानै दिँदैनन् 74सम्म।
होइन, यसको जिम्मेवारी त चुनाव गराउने हो नि अब, होइन?
होइन, बिल्कुलै होइन,
संविधान अनुसार चुनाव गराउने, सङ्घीय इकाइहरू निर्माण गर्ने,
बिल्कुलै होइन। यो सरकार जुन बेला जुन समय पनि ढल्न सक्छ। यो सरकार ढाल्ने त्यहीँ भित्रै छन् सबै, त्यो प्रवृत्ति त त्यहीँ छ बलियो।
खाइपाई आएको कुरा कसले छाड्छ र?
नयाँ चिज खानलाई हामी 51-56मा सूर्यबहादुरजीलाई पनि प्रधानमन्त्री बनाउँदा पनि राप्रपा असन्तुष्ट, लोकेन्द्रजीलाई बनाउँदा पनि राप्रपा असन्तुष्ट देखेनौँ र भने। हरेक परिवर्तनमा एक त प्रमोसन हुन्थ्यो।
त्यति बेलाको राप्रपा 20 सिटको
त्यो प्रवृत्ति त अझ अझ घनीभूत भएर आएको छ, बल्ल ठिक भएको छ। वास्तवमा नेपाली कङ्ग्रेस, एमाले र एमावादीको जुन गठबन्धन हो त्यो टुट्नुको असली लाभ त एमावादी, राप्रपा नेपाल र फोरम लोकतान्त्रिक जस्ता पार्टीलाई नै भएको छ। सरकार बनाउने सनाउने यताउतामा चाहिँ
धकेली धकेली प्रेसर गरी गरिकन तपाईँहरूले लेफ्ट एलाइनमेन्टको गभर्मेन्ट चाहिँ बनाइदिनु भयो होइन?
यहाँ धेरै चिन्ता गर्नु पर्दैन। नेपालको लेफ्ट आन्दोलन म आफै पनि बसेको हुँ, कुनै प्रगतिशील आन्दोलन होइन। नेपालको लेफ्ट आन्दोलन प्रगतिशील आन्दोलन होइन।
तपाईँहरूले हेर्दाखेरि।
म आफै बसेर काम गरेर हेरेर मैले छोडेको थियो। यो आडम्बरी आन्दोलन हो, कम्बल ओढेर घिउ पिउने आन्दोलन हो। अहिले भर्खरै हामी सुन्दैछौँ एकजना सभासद राज्यलक्ष्मी गोल्छाको अहिले वक्तव्य, त्यसले धेरै अनुहारहरूलाई प्रष्ट पारेको छ। विगतको सरकारमा 6 जना एमालेका मन्त्रीहरू कसरी हटाइएर हट्नु पर्यो, सम्भवतः मिडियाले त्यति ध्यान दिएन, या त करप्सनको चार्जमा या त अनैतिकताको चार्जमा। अझ त्यही पार्टीले आफूलाई भै चरित्रवान भन्न थाल्छ भने के लाग्छ?
त्यसो भए सरकारको आयुको सन्दर्भमा त्यति धेरै चिन्तित हुनुहुन्न तपाईँहरू?
म बिल्कुलै छैन, किनभने तिनवटा पात्र मैले त्यहाँ देखिरहेको छु।
तर मलाई चाहिँ डर के भने तपाईँहरूको आन्दोलन
प्रचण्डजी, कमल थापाजी र विजय गजदारजी हुँदाहुँदै
प्रचण्डजीको त डिसाइसिभ रोल छ नि, उहाँ त बडा
होइन, तिनजना सँगै हुनुहुन्छ र तिनजना हुँदाहुँदै कुनै पनि सरकार चाहिँ सुरक्षित रहँदैन है, यो चाहिँ पक्का छ।
उहाँहरूले काफी हुनु, तपाईँहरू चाहिँदैन, काङ्ग्रेस पनि चाहिँदैन।
उहाँहरू आफै पर्याप्त हुनुहुन्छ, उहाँहरू आफै पर्याप्त हुनुहुन्छ। मैले भनिहालेँ, मेरो अनुभवको आधारमा म भन्दैछु।
एउटा अन्त्यमा फेरि प्रश्न सोधेँ तपाईँलाई, दोहोऱ्याएरै सोधेँ, यो सरकार चुनाव गराएर मात्र विश्राम लिन्छ कि अगाडि नै
होइन, यो जाँदैन चुनाव। मलाई चाहिँ यो अघि बढीभन्दा बढी गयो भने वैशाखसम्म जाला, नभए फागुनमा जान्छ।
तपाईँहरूको आन्दोलन चाहिँ
हाम्रो आन्दोलन त यो तीन दलले चाहेसम्म रहन्छ र धेरै आन्दोलन अगाडि बढ्यो भने राजनीतिक कोर्स बदल्न सक्छ।
कसरी?
एउटा कुरा के छ भने संविधानको सफलता केलाई भन्छन्? संविधान अनुसारको चुनाव हुनु पर्यो नि।
ओहो,
संविधान यत्तिकै राखेर हामी संविधानको अनुसार हामी चुनाव मधेस र थरुवटमा किन हुन दिने? के को लागि हुन दिने? प्रदेशको सीमाङ्कन यही राखेर, निर्वाचन क्षेत्र यसरी नै बेमानीपूर्ण र विभेदपूर्ण राखेर हामी त्यो बहिष्कार गर्ने होइन, हामी चुनावै हुन नदिने वातावरण खडा गराउँछौँ। जसरी अहिले नेताहरू त्यहाँ जान सक्नु भएको छैन, त्यसरी उम्मेदवारी दिन नसक्ने अवस्था हामीले खडा गराउँछौँ। अनि संविधान कार्यान्वयन भएको ठहर छ त त्यसो भए त्यतातिर बरु नेताहरूले सोचे हुन्छ है भनेर मेरो यस कारणले म पहिलोचोटि भन्दैछु यो कुरो तपाईँको यो कार्यक्रम मार्फत। त्यतातर्फ सोचिएन भने यो संविधान जारी त भयो, कार्यान्वयन नभइकन दिवङ्गत, जसरी 47 सालको संविधानलाई पनि काङ्ग्रेस एमाले संसारको उत्कृष्ट संविधान भन्दा भन्दै त्यो एकचोटि पनि संशोधन नभइकन दिवङ्गत भयो।
कार्यान्वयन
थाहा पनि भएन उहाँ कहिले बित्नु हो, उहाँको देहावसानको तिथिमिति पनि थाहा भएन, काङ्ग्रेसलाई पनि थाहा भएन, एमालेलाई पनि थाहा भएन,
जारी मिति थाहा छ,
दिवङ्गत भएको थाहा भएन।
मिति थाहा छैन।
अहिलेको पनि बडा अहिले सुभाष नेम्बाङजी जस्ता लगायत सबैले उत्कृष्ट, विश्वकै उत्कृष्ट, कसैले साउथ एसिया, कसै एसिया, मलाई लाग्छ युनिभर्सको भन्न बेर लाउँदैनन्, यो मङ्गल ग्रहको पनि सबैभन्दा उत्कृष्ट यही हो कि भनेर भन्लान्। तर यसको पनि हविगत त्यही हुन्छ यदि उहाँहरू सुध्रिनु भएन भने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदय त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।